नेपाल टेलिकमको निमित्त प्रबन्ध निर्देशकमा रीना डंगोल नियुक्त भएकी छन्। प्रधानमन्त्री एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री स्तरीय निर्णय अनुसार डंगोललाई निमित्त प्रबन्ध निर्देशक तोकिएको हो। नवनियुक्त निमित्त प्रबन्ध निर्देशक रीना डंगोलले बङ्गलादेश युनिभर्सिटीबाट इलेक्ट्रोनिक्स एन्ड इलेक्ट्रिकल विषयमा बिई गरेकी छन्। उनी 2051 जेठ 1बाट तत्कालीन नेपाल दूरसञ्चार संस्थानमा इन्जिनियर पदमा अस्थायी नियुक्ति लिएर सेवा प्रवेश गरेकी थिइन् भने 2052 जेठ 9मा स्थायी नियुक्ति लिएकी थिइन्। उनी 2080 जेठ 32देखि नेपाल टेलिकमको नायब प्रबन्ध निर्देशक नियुक्ति भएकी थिइन् र प्रादेशिक निर्देशालय विराटनगर र काठमाडौँ एवं वायरलाइन तथा ग्राहक सेवा निर्देशालयको निर्देशकको जिम्मेवारी समेत पूरा गरिसकेकी छन्। उनी हाल प्रमुख प्राविधिक अधिकृतको रूपमा कार्यरत रहेकी थिइन्। पदभार ग्रहण गर्दै नवनियुक्त निमित्त प्रबन्ध निर्देशक डंगोलले ग्राहकको चाहना र सरकारको प्राथमिकता बमोजिम कम्पनी, कर्मचारी र राष्ट्रको हितलाई केन्द्रमा राखेर अगाडि बढ्ने बताएकी छन्।